जान्न श्रीमान भनेर।
नसिंह।
अङ्गालो नि मार्नु न हौ, अङ्गालो नि मार्नु न हौ, अङ्गालो नि मार्नु न हौ। अब बल्ल बल्ल भेट हुनुभयो। अङ्गालो मार्नु, श्रीमानले मारिदिनु हो। यो हो नि त माया पिरती भनेको, यस्तो हुनुपर्छ। जोडी भनेको यस्तो हुनुपर्छ कि चाहिँ माया प्रीति लगाउने सच्चा मनको जोडी यस्तो हुनुपर्छ। दर्शकवृन्द, खुसीको खबर, खुसीको खबर, खुसीको खबर। दर्शकवृन्द, हामीले अत्यन्तै दुःखद समाचारहरू लिएर आइरहेको थियौँ र यति बेला श्रीमान श्रीमतीको खुसीको खबर लिएर आएका छौँ। दर्शकवृन्द, के रहेछ त यो खुसीको खबर? दर्शकवृन्द, तपाईँहरूले भिडियो हेर्दै गर्नुहोला। जुन यहाँ एक जोडी हुनुहुन्छ, श्रीमती हराइसकेपछि, बेपत्ता भइसकेपछि श्रीमान रुँदै कराउँदै भौतारिँदै खोजिरहेको थियो र हाम्रा मिडिया समाचार प्रसारण गरिसकेपछि चाहिँ बेपत्ता भएको श्रीमतीलाई यति बेला भेटिएको छ। आखिर कसरी बेपत्ता भए भन्ने विषयमा म सम्पूर्ण कुरा तपाईँलाई जानकारी गराउनेछु। दर्शक भिडियोलाई अन्त्यसम्म हेरी सक्दो सेयर गर्नुहोला। नमस्कार सर,
नमस्कार हजुर,
नमस्कार।
हजुरको नाम फेरि भनिदिनुहोस्।
मेरो सन्तोष तामाङ हजुर।
ए, यता श्रीमतीको नाम?
सन्जु तामाङ।
सन्जु तामाङ, सन्तोष तामाङ। आमामामा, नाम त तपाईँहरूको यस्तो मिलेको, यस्तो चाहिँ एकदमै राम्रो जोडी हो होइन?
हजुर
तपाईँ त श्रीमती बेपत्ता भइसकेपछि, हराएपछि तपाईँ तनावमा हुनुहुन्थ्यो होइन? भौतारिँदै हिँड्दै हुनुहुन्थ्यो र अहिले श्रीमती भेट्नुभयो, खुसी हुनुहुन्छ होला नि होइन?
हजुर हजुर हजुर, खुसी छु हजुर।
ए, श्रीमतीले चाहिँ हाम्रो भिडियो हेर्नुभएछ?
हजुर
ए, हेर्नुभयो बहिनी?
हजुर।
हजुर
कस्तो लाग्यो? राम्रो लाग्यो?
ठिकै।
र तपाईँहरू अहिले सम्पर्कमा आउनुभयो, भेटघाट भयो, तपाईँलाई हामी नयाँ जिन्दगीको सुरुवातको कामना पनि गर्छौँ। र हिजो चाहिँ तपाईँहरू कहाँ कहाँ जानुभयो घुम्नको लागि?
हिजो हामी बौद्धतिर यताउता कलङ्गी सलङ्गी गयो सर।
ए, जे श्रीमतीले घुमाउन लानुभयो त्यो ठाउँतिर,
हजुर हजुर
एकदम रमणीय जग्गातिर, यसो टिकटकहरू पनि बनाउनु भयो होला है?
हजुर हजुर बनाएँ सर।
र श्रीमती चाहिँ वास्तवमा कता जानुभएको रहेछ, कसरी बेपत्ता हुनुभएको रहेछ, अलिकति जानकारी पाउँ।
ए उहाँ चाहिँ माइत जानुभयो रहेछ, अनि मसँग चाहिँ उहाँको बुवा मम्मीको कन्ट्याक्ट नम्बर थिएन,
हो
अनि पछि अनि उहाँले त्यो युट्युब हेरेर अनि उहाँले मलाई कन्ट्याक्ट गर्नुभयो रहेछ। अनि पछि म लेखेँ।
ओ, अनि तपाईँले चाहिँ श्रीमतीलाई बा चाहिँ दनक दिनुहुन्थ्यो र पो माइत भागेर जानुभयो कि?
होइन सर, त्यस्तो होइन, त्यो छोरो घरमा थियो अनि छोरो ल्याएन भनेर रिसाएर जानुभएको हो।
ओ, छोरो लिएन भनेर चाहिँ रिसाएर जानुभएको रहेछ।
अनि
अनि यसो छोरो लिँदै लिनु चाहिँ गएको है भनेर श्रीमानलाई तपाईँले भन्नुभएको भए श्रीमान तडपी तडपी हिँड्नु हुँदैन थियो होला बहिनी।
हजुर
किन नभन्नुभएको श्रीमानलाई भन्नु त?
भन्नु न, घरमा जा।
म घर गएको थिएँ नि सर, त्यही भएर।
श्रीमानलाई चाहिँ किन नभन्नुभएको अनि?
नम्बर थिएन, त्यही भएर थाहै भएन। पछि उसले त्यसमा हालेपछि चाहिँ थाहा भएको भयो।
ओ, पछि चाहिँ थाहा पाउनु भयो।
हजुर।
माया त तपाईँलाई श्रीमानले अत्यन्तै गर्नु हुँदो रहेछ नि त नि। तपाईँले चाहिँ कति गर्नुहुन्छ श्रीमानलाई माया?
गर्छु म पनि।
माया गर्नुहुन्छ?
हजुर।
I love you भन्नुहुन्छ कि भन्नुहुन्न?
I love you त भन्नु।
भन्नुहुन्न?
हजुर।
I love you मात्रै भन्दा हुन्छ, I love you सेन्थेरेम चाहिँ नभन्नु फेरि। I love you भन्दा त हुन्छ नि त, यति माया गर्ने होइन श्रीमानलाई, हो कि भन्नु त?
हजुर।
तपाईँहरू त फेरि सानो जस पहिल्यै सानो उमेरमै बिहे गर्नुभएको रहेछ।
हजुर।
हजुर हजुर,
कतिजना पो नानीहरू तपाईँहरूको?
एउटा छोरा हजुर।
ए, एउटा छोरा हो। अब एउटा छोरी बनाउने बेला भएछ होइन?
हजुर हजुर
हो कि होइन भन्नुहोस् त?
अहिले नबनाउने,
ओ अनि अब यत्रो दिनको अन्तरालपछि माइतबाट श्रीमती आएपछि त अब खुसी हुनुहुन्छ, त्यसकै खुसियालीमा बनाउँदा हुन्छ नि
अब पछि बनाउने हो,
हो?
पछि विचार गर्नु सर।
पछि ल ठिक छ, पछि बनाउँदा नि हुन्छ।
हजुर हजुर हजुर
र अब चाहिँ श्रीमानलाई यसरी चटक्कै छोडेर चाहिँ जानुहुन्न होला नि त।
अब जानु।
अब गए पनि जस श्रीमानलाई चाहिँ भनेर सरसल्लाहले हिँड्नु होला, किनकि तपाईँ चाहिँ अब कतै चाहिँ बा गाह्रो अवस्था पर्यो कि होइन, अप्ठ्यारोमा पर्यो कि भनेर श्रीमान चाहिँ एकदमै हामी काठमाडौँ आएको थियौँ, एकदमै चाहिँ श्रीमान बेहोसी, उहाँको दिमागले पनि काम गरिरहेको थिएन, पुरै तपाईँको श्रीमानले खोजिरहेको थियो, यस्तो अवस्थामा पुऱ्याउनु भएछ, हो कि होइन भन्नु त?
गल्ती भयो मबाट,
अब माफी त माग्नु पर्यो नि त श्रीमानलाई, गल्ती भयो मबाट, माफी म माग्दछु भनेर।
माफी त मागिसकेँ, माफी त मागिसकेँ।
ए माफी मागिसक्नुभयो सर श्रीमतीले?
हजुर हजुर अब चाहिँ गल्ती गर्दिनँ भनेर मागिसक्नु भयो।
ए कहिले मागेको, भेट्ने बित्तिकै कि?
सोधेर जान्छु। हजुर भेट्दाखेरि अब चाहिँ गल्ती भयो, म अब जहाँ सोधेर जान्छु, त्यसरी जान्न भन्नुभयो। अनि त्यही भएर नि।
ए अब चाहिँ सोधेर जान्छु भन्ने कुरा भयो।
हजुर हजुर
तपाईँले त धेरै माया गर्नुहुँदो रहेछ आफ्नो श्रीमतीलाई होइन?
हजुर गर्न पऱ्यो नि, के गर्ने अब, भएको एउटा श्रीमती माया त गर्नु।
त्यो हो, त्यो पनि एउटा अब नानी भइसकेको होइन, तपाईँहरूले अब एउटा तपाईँहरूको सङ्घर्ष पनि अब हामीले थाहा पाइसकियो, यस्तो दुःख गरेर चाहिँ तपाईँहरूले जीविका चलाइराख्नु भएको रहेछ काठमाडौँ जस्तो ठाउँमा होइन,
हजुर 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 हजुर
हो कि होइन?
हजुर
र अब चाहिँ श्रीमतीलाई के भन्न चाहनुहुन्छ यहाँ भन्नुहोस्, प्रत्यक्ष भए पनि अब हाम्रो मिडियाद्वारा दर्शकले पनि अब हेर्नुहुन्छ।
हजुर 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 भन्न के चाहन्छु भने अब जे हुनु भइहाल्यो होइन, उहाँले नै नसोधिकन जानुभयो होइन, अब जानकारी नदिनु भयो, अब पछि अब कन्ट्याक्ट आउनुभयो, त्यही खुसी लाग्यो मलाई होइन।
हजुर,
अब चाहिँ त्यस्तो नहोस् भन्न चाहन्छु त्यो सर।
त्यस्तो गर्नुहुन्न त? एकचोटि गफ गर्नुहोस् त श्रीमतीलाई, भन्नुहोस् त,
ल अब त्यसो गर्दैनौ तिमीले?
गर्दैन,
गर्नुहुन्न है?
गर्दैन सर।
ए अहिले सर कतिको खुसी हुनुहुन्छ त?
गर्दैन।
पहिलाको भन्दा अलिकति अनुहार तपाईँको उज्यालो उज्यालो देखिन्छ, पहिला अँध्यारो अँध्यारो थियो अनुहार,
हजुर हजुर पहिला अहिले धेरै खुसी सर म, पहिलाभन्दा धेरै खुसी।
धेरै खुसी हुनुहुन्छ है?
हजुर हजुर
त्यही भएर हिजो श्रीमतीलाई घुमाउनु लानु भएछ होइन?
हजुर हजुर
तपाईँसँग भेट भइसकेपछि श्रीमतीको पनि त उज्यालो अनुहार छ, अहिलेसम्म उज्यालो छ।
हजुर हजुर
तपाईँको जोडी पनि फेरि यस्तो जोडी रहेछ कि एकदम मिल्ने जोडी रहेछ होइन?
हजुर
तपाईँ पनि ह्यान्डसम, श्रीमती पनि ब्युटिफुल, हो कि भन्नु त?
हजुर हजुर
अब त्यही तपाईँहरूले अब भविष्यमा, भविष्य पछिको लागिसम्म अब सँगै गरेर खाउँला, सँगै जिउँला, नजाने होइन, आफ्नो माइत घर आफ्नो जन्म दिने कर्म दिने घर हो, माइत घर बिर्सिनु भनेको होइन, तर एउटा सरसल्लाह र श्रीमानसँग जाने हो क्या सरसल्लाहले।
हजुर हजुर
अब भोलि पनि तपाईँले भोलि अब कतै चाहिँ अब अप्ठ्यारोमा परेको भए, गाह्रोमा परेको भए त एकदम त्यही भएर चिन्ता लागेर चाहिँ तपाईँको श्रीमानले खोजी गरिरहेको होइन, डिप्रेसनमा पुग्नुभयो तपाईँको श्रीमान।
हजुर
हजुर,
अबदेखि जानुहुन्न नि होइन, रेकर्ड छ है पुरै।
अबदेखि जान्दैन।
श्रीमानलाई भन्नुहोस् ल तपाईँले, अबदेखि जान्न श्रीमान भनेर।
नसिमा
अँगालो नि मार्नु न हौ, अब बल्ल बल्ल भेट हुनुभयो, अँगालो मार्नु, श्रीमानलाई मारिदिनु हो।
अब
यो हो नि त माया पिरती भनेको, यस्तो हुनुपर्छ, जोडी भनेको यस्तो हुनुपर्छ कि चाहिँ माया प्रीति लगाउने सच्चा मनको जोडी यस्तो हुनुपर्छ, हो कि होइन भन्नु त? सानो छोडेर नजाऊ भन्नु न एकचोटि श्रीमतीलाई खुसियालीमा। अब
सानो मलाई छोडेर नजाऊ है।
हो, श्रीमतीले नि भनिदिनु एकचोटि श्रीमानको कुरा भनिदिनु, भनिदिनु, छोडेर जाँदिनँ भन्नु।
छोडेर जान्न जान्दिनँ,
हेर्नु पर्यो नि त, यता मलाई होइन श्रीमानलाई हेर्नु पर्यो नि त।
मलाई
अबदेखि छोडेर जान्न श्रीमान।
हो, यो पो त हो त, यो हो नि त हो। अब चाहिँ यहाँ सबै रेकर्ड भएको छ। अब त तपाईँलाई त्यसरी छोडेर जानुभयो भने त हामी तपाईँको भिडियो छ, फोटो छ, एकैछिनमा भेट्छौँ अब त। तर दर्शकबिन, एउटा हाम्रो पक्कै पनि उहाँहरूको जोडी, उहाँले खासै केही चाहिँ श्रीमान श्रीमती श्रीमानसँग सरसल्लाह नगरिकन माइत गएको कारणले गर्दा चाहिँ बेपत्ता भयो भनेर खोजीको भिडियो हालेको थियौँ र उहाँ सकुशलै भेटिएको छ। अहिले उहाँहरूको भेटघाट भएको छ। उहाँहरूको जीवनमा फेरि नयाँ सुनौलो खुसी छाएको छ। हिजो बौद्ध कता कता एकदम रमणीय ठाउँतिर, पर्यटक क्षेत्रतिर चाहिँ ती जोडी घुम्न पनि गए र यस्तै होस् उहाँहरूको जिन्दगीमा सधैँ हाँसी खुसी रहोस् भन्ने हामी सम्पूर्णलाई कामना पनि गर्छौँ। कमेन्ट बक्समा पनि तपाईँहरूले यसरी नै कमेन्ट गरिदिनु होला, जुन हराएको जोडीहरू बल्ल भेटिएको छ। र हामीले धेरै भिडियो चाहिँ हालिसकेका छौँ, गरिसकेका छौँ। यस्तै जोडीहरू चाहिँ अर्कैसँग गएको, अर्कैले लगेको, विदेशमा भएको श्रीमान नेपालबाट श्रीमती अर्कैसँग गएको, त्यस्तो भिडियोहरू हामीले प्रसारण गरिरहेका छौँ, भेटी पनि रहेका छौँ। तर उहाँहरूको चाहिँ राम्रो किसिमले माइतमा जानुभएको रहेछ, राम्रो भएको छ, अहिले भेटघाट भएको छ। र तपाईँहरूको सुनौलो आउने दिनहरूको शुभकामना पनि दिन्छौँ। र नानी चाहिँ कहाँ छन् अहिले?
अहिले घरतिर छ सर।
ए माइतमै छ?
होइन, घरतिर छ, अब लिन जाने हो।
ए लिनु जाने। बसाइ चाहिँ काठमाडौँमै हुन्छ नि त, तपाईँको जब जागिर काठमाडौँमा रहेछ।
हजुर हजुर, म काठमाडौँमा आयो।
ल ठिक छ। अब तपाईँले हाम्रा देश विदेशमा हुने सम्पूर्ण नेपालीलाई के भन्न चाहनुहुन्छ, एकचोटि तपाईँको कुरा पनि सुन्न चाहनुहुन्छ र कमेन्ट बक्समा पक्कै पनि उहाँहरूले कमेन्ट गर्नुहुन्छ होला, एकचोटि भनिदिनुहोस्।
अब मैले के भने सर, अब त्यसरी हराएको श्रीमती भेटाएको छ होइन, हजुरहरूले अब लाइक कमेन्ट गरिदिनु भएको छ, त्यसको लागि हजुर धेरै धन्यवाद होइन। अहिले मैले यसरी भेटाएँ, मलाई खुसी लाग्यो होइन।
हजुर
हजुरले यसरी सहयोग गरिदिनु भयो, त्यसको लागि मलाई धेरै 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 धन्यवाद। सम्पूर्ण नेपाली दाजु दिदीबहिनीहरूमा यस्तो अब आइन्दा यस्तो चिज मबाट पनि नहोस् होइन, कसैबाट नहोस् भन्ने चिज भन्न चाहन्छु सर।
हो, अरूको पनि भेटियोस् चाँडै यसरी नै सही सलामत होइन।
अरू यसरी चाँडै भेटोस्, सही सेवा भेटोस् भन्न म चाहन्छु सबैलाई।
र ठ्याक्कै तपाईँको श्रीमतीलाई हिजो नै भेट्नुभयो कि अस्तिको दिन भेट्नुभएको?
म त हिजो अस्ति भेटेर हिजो गएर, अस्ति गएर हिजो ल्याएर फेरि उहाँ घुमाउनु लगेँ मैले सर।
ए हो, माथि माइत घरै जानुभयो है?
हजुर हजुर,
ठ्याक्कै एकैचोटि झम्का भेट हुँदा भेट हुँदा त कस्तो लाग्यो त्यतिखेरको समयमा, तपाईँको मनबाट के आयो?
खुसी लाग्यो।
खुसी लाग्यो है एकदमै।
हजुर हजुर,
एकैचोटि त्यो फिल्मी शैलीमा अँगालो मार्न त जानु भएन होला नि?
होइन भावको पनि भयो एउटा, मैले खुसी नि भयो होइन।
हो, सही कुरा, सही कुरा। आँसु झऱ्यो र बरर मोतीको दाना जस्तो
हजुर हजुर,
झऱ्यो तपाईँको आँखाबाट आँसु? तपाईँको त कोमल मन छ, पक्कै पनि झऱ्यो होला आँसु। र यता बहिनी चाहिँ श्रीमानलाई एक्कासी देख्दाखेरि कस्तो चाहिँ महसुस भयो?
खुसी नै लाग्यो।
खुसी आयो है?
हजुर
एउटा सोच आयो होला नि त तपाईँलाई, यो समयमा चाहिँ फिल्ममा हेरे जस्तै भयो, फिल्मी शैलीमा मेरो श्रीमान आयो भन्ने भयो होला नि तपाईँलाई पनि।
हजुर।
रुनु भयो कि रुनु भएन श्रीमानले देख्दा?
रुनु भएन,
तपाईँ चाहिँ रुनु भयो कि भएन?
म त रोएन।
ए रुनु भएन। जे होस् तपाईँहरूको जोडी राम्रो छ, ठिक छ।
हजुर।
र सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ यता बहिनी तर्फबाट पनि एकचोटि भनिदिनुहोस्। सम्पूर्ण दर्शकबिनलाई के भन्न चाहनुहुन्छ बहिनी, भन्नुहोस् एकचोटि।
दुई बिच भेटेको खुसी लाग्यो। भन न, भन न।
अहिले त तपाईँको अनुहार पनि चम्किरहेको छ, ती अँधेरी रातमा चम्किने ताराहरू झैँ। तर तपाईँ साह्रै उज्यालो हो, अनुहार उज्यालो हो क्या, हर दिन खुसी हुनुहुन्छ क्या तपाईँ त?
खुसी नै हुन्छ।
हो, उज्यालो छाइरहेको छ, श्रीमानलाई नै भेट्नुभयो। ल भनिदिनुहोस् दर्शकलाई के भन्न चाहनुहुन्छ?
एक्कासी अब भेटघाट भयो, त्यही लाग्यो।
त्यही खुसी भयो है।
हजुर।
ल ठिक छ। दर्शकबिन, जुन हराएको श्रीमती आखिर माइत गएर बसेकी रहेछिन्। दर्शकबिन, नराम्रो कमेन्ट नगरिदिनु होला। पक्कै पनि धेरै नेपालमा चाहिँ यसरी नै श्रीमान श्रीमतीहरू।